मिठै खाछु नराम्रो ला छैन, तर पनि मन खुसी भा छैन, शीतल दिने पिपल समी छ। लभ म्यारिज होइन, हाम्रो चाहिँ म्यारिज लभ, म्यारिज भएपछि लभ भएको।
म्यारेज ल पछि माया बस्यो है।
हजुर हजुर हजुर।
घरमा त बस्नै पाएको छैन म त। हजुर, घरमा दसैँमा जाँदा पनि सबैले टिका लाउँदा चिन्दै नचिन्ने भयो।
मैले पिट्छु कि पिट्दिनँ भनिदेऊ।
पिट्नुहुन्छ।
पिट्नुहुन्छ किन? हजुरले बदमास गरेर हो?
www.laligurans.com।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा छु म कमल सरगम। आज म तपाईँले धेरै मन पराउनु भएको कलाकारको घरमा छु। पछिल्लो समय म कलाकारहरूको होम भिजिटमा छु। लोकदोहोरी क्षेत्रका तपाईँले धेरै मन पराउनु भएको तर नेपाली साङ्गीतिक क्षेत्रले मन पराउँदै पनि त्यति धेरै पर्दामा नदेखिनु भएका कलाकारहरू, पर्दा पछाडि लोकप्रियताको शिखरमा रहनुभएका कलाकारहरूसँगको कुराकानी जोडिराखेको छु। आज मसँग नेपाली साङ्गीतिक क्षेत्रमा एउटै गीतको नाम लिए पुग्छ तपाईँहरूका लागि, जुन गीत तपाईँहरूले धेरै मन पराउनु भएको थियो, नजाऊ है सानो पँधेरीमा अनि शीतल दिने पिपल समी छ, जोगीको भेषैमा। अब यी त प्रतिनिधि गीत हो, उहाँले सिर्जना गर्नुभएका अनगिन्ती गीतहरू नेपाली साङ्गीतिक क्षेत्रको चर्चाको शिखरमा छ। एक कुशल सिर्जनाकार, सर्जक, त्यसै गरी नेपाली साङ्गीतिक क्षेत्रका मूर्धन्य व्यक्तित्व, पछिल्लो समय चलचित्र क्षेत्रमा पनि लाग्नु भएको छ। भर्खरै मात्र रमिता चलचित्र उहाँले स्क्रिप्ट लेख्नु भएको चलचित्र हो या के के हो, म सबै उहाँसँग कुराकानी गर्दैछु। आज मसँग हुनुहुन्छ प्रलाहद सुबेदी र उहाँको परिवार। तपाईँलाई स्वागत छ।
धन्यवाद कमल सरगमजी एवं यो लालीगुराँस.com अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार भन्न चाहन्छु।
भाउजूलाई पनि स्वागत छ।
हजुर नमस्कार, thank you.
अनि बाबुको नाम के हो? हजुरको नाम के हो?
शाश्वत सुवेदी।
के सुवेदी? साक्षत सुवेदी हो? साक्षत सुवेदी है। अनि हजुरको नाम के हो?
सुब्रिति सुवेदी।
समृद्धि कि समृद्धि?
सुब्रिति।
सुवृत्ति,
सुवृद्धि। ओहो, कति अप्ठ्यारो नाम तर
सुवृत्ति भनेको सु भनेको राम्रो, वृत्ति भनेको काम।
राम्रो। ए भनेपछि यो अलिकति साहित्यिक भाषातर्फ लानु भएको छ दुवैको नाम।
हजुर, यो होइन, मेरो दाई हुनुहुन्छ आदरणीय शङ्कर सुवेदी, त्रिभुवन विश्वविद्यालयमा प्राध्यापक हुनुहुन्छ। उहाँले राखिदिनु भएको मेरो छोरीको नाम चाहिँ।
ए कति दाजुभाइ हो दाइ तपाईँको?
हाम्रो चाहिँ तिनवटी दिदी, हामी दुई भाइ हो, म चाहिँ कान्छो भनौँ।
ए जेठो दाइ चाहिँ त्रिभुवनमा।
हजुर, यहाँ टियुको सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिस लिटरेचरमा प्राध्यापक हुनुहुन्छ।
कति भयो विवाह भएको? पहिला वैवाहिक जीवनबाट सुरुवात गरौँ।
कति हाम्रो 8 वर्ष, 8.5 वर्ष हो,
8.5 पुग्यो।
8.5 वर्ष।
हजुर, 67 जेठमा।
67 कि 68 रे
हजुर,
पाल्पा हो भाउजूको पनि?
बागलुङ।
बागलुङ? कसरी पाल्पाली बागलुङसँग? कि तपाईँ पनि बागलुङ हो?
होइन, म चाहिँ पर्वत, पर्वत हाम्रो बिचमा धौलागिरीकै हो, बिचमा कालीगण्डकी, पारी चाहिँ उनको माइत भनौँ जन्मघर, मेरो चाहिँ वारी।
ए पर्वतजी है, पाल्पा। जस धौलागिरीकै हो तपाईँहरू सबै? ए हजुर हजुर, ए हजुर। अनि कसरी लभ म्यारेज हो कि के हो दाइ?
लभ म्यारिज होइन, हाम्रो चाहिँ म्यारिज लभ, म्यारिज भएपछि लभ भएको।
म्यारेज लभ पछि माया बस्यो है।
हजुर हजुर हजुर।
दाइलाई पहिला चिन्नु भएको थियो विवाहभन्दा पहिला? नेपाली साङ्गीतिक क्षेत्रमा त उदय सक्नु भएको थिएन?
थिइनँ मैले चिनेको
गीत सङ्गीतमा थाहा थिएन दाइको?
थिएन मलाई। पछि बिहे हुने बेलामा चाहिँ त्यो नजाऊ सानो पँधेरी भर्खर रिलिज भएको थियो क्या, अनि त्यति बेला त्यसपछि
ए हजुर। त्यसपछि चाहिँ दाइ फेरि चम्किनु भयो।
हजुर त्यति बेला बिहे
ए बिहेसँगै त्यो गीत बज्यो क्या दाइ?
त्यो नजाऊ सानो पँधेरीमा पनि त्यस क्लाइमेक्समा थियो त्यो गीत चाहिँ, लोकप्रियताको शिखरमा थियो।
त्यो
हाम्रो मगनी भइसकेपछि पछि थाहा भयो।
ए बिहेपछि चाहिँ झन् थाहा भयो।
हजुर हजुर।
जनता जाँदाखेरि बाजामा बज्यो कि बजेन त्यो?
यस विवाहको माहौलमा थाहा थियो यो काम गर्छ, सर्जक हो, गीत लेख्छ पढ्छ भन्ने थाहा थियो, तर त्योभन्दा अगाडि चाहिँ थाहा रहन्छ।
तपाईँको गीत कतिको रतौलीमा गुन्ज्यो त त्यति बेला विवाहमा?
रतौलीमा चाहिँ अब आफ्नै बिहेपछि जनता जानु पर्यो। जसमा आउँदाखेरि चाहिँ बजिरहेको थियो, जस हाम्रो संस्कार अनुसार संस्कृति अनुसार पनि बेहुला बेहुली लिएर आइसकेपछि पनि केही चाहिँ गाइन्छ।
होइन तैपनि गीत गाइन्छ नि त, नचाहिन्छ होइन,
तर रतौलीका भाकाहरू चाहिँ अब अलि फरक फरक हुन्छन् होइन, यहाँले पनि सुन्नुभएको छ होला। अझ हाम्रो पश्चिमाञ्चल त खाने पञ्चेबाजा रतौलीको अब खाइन नै हो होइन, त्यहाँ एकदम टिपिकल भाकाहरू गुन्जिन्छन्।
पन्छी बाजाले खाएको।
यी जस्तो प्रचलित गीतहरूभन्दा पनि फरक खाले हुन्छन् रतौलीका भाकाहरू।
त्यहाँको आफ्नै खालको परम्परा र रीतिरिवाजका भाकाहरू हुन्छन्।
हजुर हजुर।
भाउजूलाई म के कुरा सोध्छु, अब दाइसँग त धेरै कुराहरू पहिला पनि आइसके मिडियामा, अब के छ सम्बन्धसँग जोडिन्छु है। तपाईँहरूको माघी विवाह रहेछ, माघी विवाह गर्दाखेरि सम्बन्धलाई कसरी टिकाइराख्नु भएको छ?
होइन, त्यो त अब माघी विवाह भनेपछि अब परिवारकै हुन्छ है सुरुमा, अनि अब पछि अब बिस्तारै अब बच्चा बच्ची भइसकेपछि त अब टिकिहाल्छ नि।
टिकिहाल्छ है।
हजुर।
कतिको माया गर्नुहुन्छ दाइले?
अति गर्नुहुन्छ। हजुर।
अति माया गर्नुहुन्छ अरे भनेपछि प्रेम जस तपाईँले धेरै गर्नुहुन्छ परिवारलाई।
प्रेम छ परिवारमा, प्रेम पनि हुन्छ, झगडा पनि हुन्छ कहिलेकाहीँ अब होइन। यो कतिपय चाहिँ मिडियामा आउँदाखेरि फर्मल्ली पनि केही अप्ठ्यारो भएको हुनसक्छ। जिन्दगी भनेको ट्याक्कै फर्मेटमा, सूत्रमा, सिद्धान्तमा हुँदैन। अब हिजो चाहिँ चिनजान थिएन, चिनजान भएपछि एकअर्काका माघी विवाहको एउटा समस्या भनेको स्वभाव थाहा हुँदैन। बिस्तारै बिस्तारै स्वभाव कस्तो नेचरको मान्छे भन्ने थाहा भयो, मलाई उनको थाहा भयो, उनलाई पनि मेरो थाहा भयो। बिस्तारै घोलमिल हुँदै गएपछि एकअर्काका आनीबानी सबै सोचहरू होइन, मिसनहरू जिन्दगीका थाहा भएपछि प्रेम त अवश्य नै हुन्छ नै। प्रेमभित्र पनि कहिले सामान्य झगडा, कहिले होइन ठासठुस, सबै कुराहरू जो सप्तरङ्गी नै छ। जीवनका रङ एउटा मात्रै हुँदैन, प्रेमका रङहरू पनि धेरै छन् हाम्रो, एकदमै ती सबै रङहरूले रङ्गिएको छ हाम्रो जिन्दगी।
घुमेर आइराखेको प्रेम रङहरू है। कतिको झगडा गर्नुहुन्छ तपाईँ? अलिकति भला आदमी देखिन्छ कि बाहिर पनि त्यति धेरै नबोल्ने, जे कुरा पनि सोचिरहेको जस्तो लाग्छ कि होइन? अनि हो
बाहिर मात्रै भला आदमी हो, घरमा म एकदम नर्मल मान्छे छु। अब यस्तो हुन्छ परिवारमा, म आफूलाई त संसारमा कसले नराम्रो भन्छ र होइन, सबैले राम्रो नै भन्छन्।
झगडा हुन्छ।
त्यस्तो झगडालु प्रवृत्ति चाहिँ होइन म। अब त्यही पनि कहिलेकाहीँ अब सामान्य हिसाबले जोसँग बढी प्रेम हुन्छ, जोसँग बढी समय रहन्छ, उसको 24 घन्टा एउटै मुडमा रहन सकिँदैन। बच्चाहरूसँग झगडा हुन्छ कहिलेकाहीँ होइन, त्यो सामान्य हो त्यो एकदम।
बाबाले पिट्नु भएको छ कि छैन हजुरलाई?
छैन।
अहिलेसम्म पिट्नु भएको छैन? ढाँट्नु भयो हजुरले?
मैले नै पिटाइ खान्छु बरु।
कसले बढी पिट्नुहुन्छ बाबालाई? हजुरले? हजुरले बाबालाई पिट्नु भएको छ? किन नबोल्नु भएको? हजुरलाई बाबाले पिट्नुहुन्छ कि हुन्न भनिस् त?
मैले पिट्छु कि पिट्दिनँ भनिदेऊ।
पिट्नुहुन्छ।
पिट्नुहुन्छ? किन? हजुरले बदमास गरेर हो? हजुर कतिमा पढ्नुहुन्छ?
एलकेजी।
कुन स्कुलमा हो?
राराई।
नारायण। हजुर चाहिँ कुन स्कुलमा?
राराई मेमोरियल स्कुल।
कतिमा हजुर चाहिँ?
1।
वनमा। त्यो कतिको गाह्रो छ अब सङ्गीत क्षेत्रबाट परिवारलाई पढाउन हुर्काउन?
एकदमै गाह्रो नै छ भनौँ, त्यस्तो असम्भव नै चाहिँ एकदमै गाह्रो त होइन, तर म्यानेज गर्न अब रेगुलर इन्कम चाहिँ हुँदैन हाम्रो होइन। कुनै महिना चाहिँ राम्रै राम्रै भोल्युममा होला, त्यसैले चाहिँ 2-4 महिनै धान्नुपर्ने हुन्छ।
1 लाख 2 लाख पनि छैन।
तर पनि अब यहाँ हामी अब एकदम सादगी जिन्दगी जिउँछौँ। त्यही बालबच्चालाई पढाउन हामी चाहिँ सस्टेन हुनलाई त्यस्तो गाह्रो चाहिँ छैन।
सर्जक भनेको साधु हो अरे होइन, जोगी हो अरे। विशेष गरी अब नर्मल्ली भाषामा सर्जक भन्ने बित्तिकै साधु हो, जोगी हो भनेर भन्छन् कि, मतलब जोगीले जस्तो एक मौन शब्दहरू आफैले सोचेर लेख्नुपर्ने, आफैले सोचेर सिर्जना गर्नुपर्ने, मतलब खुल्लम खुल्ला बस्न चाहने हुन्छ अरे। के सत्य हो दाइ?
एकदमै राम्रो यो जोगी भन्ने शब्द, साधु भन्ने शब्द एकदमै राम्रो शब्द उच्चारण गर्नुभयो। त्यो हुने प्रयासमा चाहिँ छु म। त्यो कहिलेकाहीँ लाग्छ म त्यो स्वभावको, त्यो सोचको मान्छे हुँ। त त्यो अत्यन्तै कठिन, जति भन्न उच्चारणको त्यो शब्द सजिलो छ नि, जोगी साधु भनेको त संसारका लोभ, माया, मोह, घृणा, रिस, राग, ईर्ष्याबाट माथि उठ्नु हो, अथवा जसको खुसीको स्रोत चाहिँ आफूभित्र हुन्छ, बाहिर हुँदैन।
हजुर
अर्काको गालीबाट खुसी हुने र अर्काको तालीबाट दुखी हुने चाहिँ हुँदैन। त्यो चाहिँ लक्ष्य चाहिँ हो।
हजुर
साधु भनौँ, जोगी भनौँ, जोगित्व होस् भन्ने चाहिँ हो। त्यसका आचरणहरू चाहिँ केही अपनाउन चाहिँ चाहन्छु म, तर म आफूले त्यस्तो महान भन्न चाहन्न। हामी औसत सामान्य अब रिस राग सहितकै मान्छे हो, तर त्यसलाई जित्ने क्रममा चाहिँ जीवन भोगाइको क्रममा, जीवन बुझाइको क्रममा, अस्तित्वको खोजको क्रममा म चाहिँ त्यो हजुरले लिएको शब्दावलीलाई एकदमै इज्जत सम्मान गर्ने व्यक्ति हुँ। त्यो चाहिँ अपनाउन चाहिँ म चाहन्छु।
चाहनुहुन्छ है।
हजुर,
मैले यो किन पनि भने भने पछिल्लो समय केही सीमित कलाकार हुनुहुन्छ जसको निरन्तरता नेपाली साङ्गीतिक क्षेत्रमा छ, तपाईँ हुनुभयो, तपाईँको समकालीन साथी भनौँ न होइन, तपाईँसँगै निरन्तर अगाडि बढिराख्नु भएको एकनारायण भण्डारी, बसन्त थापा होइन लगायतका कलाकारहरू अहिले पनि एकै हिसाबले लागिरहनु भएको छ। अब हामीलाई पनि त्यो खुसी लाग्छ कि नेपाली साङ्गीतिक क्षेत्रमा तपाईँहरूले देखाउनु भएको बाटो अहिले नयाँ पुस्ताले सँगालिराखेको छ।
एकदमै हामी त अझै पुरानो पुस्ता भन्न चाहनु, एउटा मिडल पुस्ता भन्छौँ हामीभन्दा अघिल्लो पुस्ता छ र पनि त्यो पनि छ।
मतलब तपाईँहरूले अहिले नयाँ पुस्तालाई जन्म दिइराख्नु भएको छ नि त,
बसन्तजी, बसन्त थापा, कुलेन्द्र विश्वकर्मा, एम छेत्री हुनुहुन्छ हाम्रो पुस्ताको भनौँ। अब एकनारायण भण्डारी दाइ हामीभन्दा सिनियर हो र पनि हामीसँगै दाइसँगै हामी चाहिँ सङ्गत गर्न रुचाउँछौँ।
तपाईँहरूसँगै सहकार्य गर्ने हो।
र बसन्तजीले पनि भन्नुहुन्छ हामी जोगी स्वभावको मान्छे भनेर कहिलेकाहीँ अलि एक्लै बस्न रुचाउने, यो अलि भिडभाड भन्दा कोलाहल भन्दा, त्यही भएर कहिलेकाहीँ चाहिँ यो बच्चाहरूले केही क्रिएसन मुडमा भयो भने बच्चाहरू कराउँदा पनि रिस उठ्ने, त्यही भएर यो बच्चाले गाली गर्नुहुन्छ भन्ने कारण चाहिँ त्यो हो, अरू हिसाबले चाहिँ होइन। हामी चाहिँ एउटा यो पुस्तामा चाहिँ त्यति रिस राग चाहिँ जस अघिल्लो अघिल्लो पुस्ताहरूमा कहीँ कतै सुन्न पाइन्थ्यो होइन, फलानाको गीत चल्यो भने एफएममा फोन गरेर ए त्यसको गीत किन बजाएको भन्ने। तर हाम्रो अहिलेको पुस्तामा चाहिँ त्यो सादगी चाहिँ ईर्ष्यारहित चाहिँ स्वच्छ प्रतिस्पर्धा, कसैको राम्रो काम गर्दाखेरि चाहिँ हामी खुलेर खुलेर सराहना गर्ने र कहीँ कतै यस्तो गर्दा अझ बेटर गरिदिए हुन्थ्यो भन्दा पनि अनेस्टली सजेस्ट गर्ने त्यो संस्कार चाहिँ अहिलेको जेनेरेसनमा छ।
त्यो स्याबासी।
हामी बाहिरको यो कोर सर्कल भयो, योभन्दा बाहिरको सर्कलमा पनि त्यो छ। त्यो चाहिँ अहिलेको पुस्ताको सबैभन्दा राम्रो विशेषता हो जस्तो लाग्छ मलाई चाहिँ।
भाउजू आइसकेपछि विवाह पश्चात पनि दाइका केही गीतहरू यति लोकप्रिय भए, त्यो बेला भन्ने गरिन्थ्यो। अहिले पनि मलाई सम्झना छ, दाइले धोक्रोमा पैसा बोकेर आउनुहुन्थ्यो अरे होइन, त्यति धेरै कमाइ हुन्थ्यो अरे कि साङ्गीतिक क्षेत्रमा। कतिको तपाईँले चाहिँ कतिको देख्ने भयो त्यति बेला?
त्यो त भन्ने मात्र हो धोक्रोमा त
त्यो बेला जस्तो तपाईँसँग दाइ भाउजूसँग विवाह भइसक्यो,
त्यतिखेर चाहिँ तपाईँले सायद चाहिँ अडियो क्यासेटको जमाना गर्नुभयो होला। हाम्रो चाहिँ विवाह हुँदा यो डिजिटल मार्केटमा गइसकेको
सिआरबिटीमा पनि त तपाईँहरू त सुपर हिट नै हुनुहुन्थ्यो नि त त्यो बेला है।
थियो त्यतिखेर। पहिला चाहिँ अब त्यति बचतको संस्कार पनि भएन, अब एकदम मनमैजु स्वभावको
ए भनेपछि भाउजूले ल्याएर केही पनि दिनु भएन,
होइन, सामान्य अब घर खर्च चल्ने हिसाब चाहिँ दियो, त्यस्तो चाहिँ अब पैसै धक्रामै बोक्ने भन्ने चाहिँ भएन। त्यसरी चाहिँ अझ कमाउनु पाइएको छैन, कमाउने चाहिँ सोच चाहिँ छ, रहर छ।
रहरमै सीमित नहोस् है, किनभने शीतल दिने पिपल स्वामी छ, सम्भवतः लोकसङ्गीतको टर्निङ पोइन्टमा सिआरबिटीको सर्वाधिक डाउनलोड भएको गीत पनि होला है त्यो वर्षको लागि
धेरै गीतहरूमा केही गीतहरूमध्ये पर्छ यो गीत पनि।
टप 10 भित्र।
हजुर हजुर, धेरै गीतहरू छन्, 10-15 गीतवटा मध्ये पर्छ यो पनि, राम्रै डाउनलोड भएको गीतमै पर्छ।
भाउजूलाई कतिको खुसी लाग्छ आफ्नो श्रीमान यसरी निरन्तर नेपाली साङ्गीतिक क्षेत्रमा लागिराख्नु भएको छ, प्रगति त भइराखेको छ तर सोचे जस्तो सफलता प्राप्त हुन सकिरहेको छैन। मतलब असफलता भन्न खोजेको होइन, जस्तो नेपाली साङ्गीतिक क्षेत्रमा लागेका कलाकारहरूलाई त्यति सरकारी निकायबाट सपोर्ट छैन, त्यसकारण केही सोचे जस्तो असफलता छ। खुसी लाग्छ?
होइन, अब गर्दै जाँदा सफल एकचोटि भइन्छ है। अब त्यस्तो असफलता त होइन।
त्यही त मैले त्यो भनेन, जस्तो पूर्ण असफलता होइन तैपनि सपोर्ट भएन नि त राम्रो व्यक्तिलाई, राम्रो मान्छेलाई अलि अगाडि बढ्नु होइन,
हजुर, तर यो सरकारले चाहिँ हेर्नुपर्ने के हो चाहिँ।
राम्रो कलाकारहरूलाई।
म खुसी नै छु, ठिकै छ।
कहिलेकाहीँ अरूले जस्तो जस्तो दाइले भन्नुभयो, उहाँको दाइ जेठा दाइको हेर्नु न,
मेरो चाहिँ फेरि फरक छ यसमा मान्यता। त्यो अब आफ्नो श्रीमानले राम्रो गरिदिए हुन्थ्यो, अझै बेटर भयो हुन्थ्यो भने त्यो एकदमै राम्रो चाहना हो। सरकारभन्दा पनि सरकार भनेको त राज्यको देशको एउटा अङ्ग हो। मलाई लाग्छ त्यो ठाउँमा त हामी पुगेका छैनौँ, किनकि सरकारले सम्झने भनेको त धेरै पछिको कुरा हो।
तैपनि लोकसङ्गीत त नेपाली संस्कृति हो नि त दाइ।
पहिलो पटक पहिलो प्राइमरी कुरा चाहिँ हामी सर्जकहरूले नै देशलाई कति कन्ट्रिब्युट गर्न सक्छौँ भन्ने कुरा हो। हुन त यो देशलाई संस्कृति धनी बनाउँछु भनेर, मेरो देशलाई समृद्ध बनाउँछु सांस्कृतिक हिसाबले भनेर कोही पनि आएको हुँदैन। सुरुमा त रहर, आफ्नै रहर, आफ्नै सोख मेट्नलाई मान्छे आउँछ, तर काम गर्दै जाँदा आफ्नै रहर सोख पुरा गर्दै जाँदाखेरि योगदान बन्ने रहेछ।
मैले भन्न खोजेको जस्तो देशका लागि गर्ने कलाकार, देशका लागि मर्ने कलाकार, देशका लागि लड्ने कलाकारका लागि देशले नि त केही गर्नुपर्ने हो नि त होइन, किनकि तपाईँले सिर्जना गरेको त नितान्त अहिलेसम्म आएका देशकै लागि त छ नि होइन।
म चाहिँ त्योमा विमति राख्छु होइन। त्यो हजुरले उठाएको कुरा चाहिँ पोजिटिभ हो। त्यो भनेको अलि लेजेन्डरी सर्जकहरूको लागि, जसले सम्पूर्ण आफ्नो जीवन चाहिँ सिर्जनामा दिनु, सिर्जना मार्फत आफ्नो संस्कृतिलाई सुम्पिनु भयो, उहाँहरू सर्जकको लागि राज्यले चाहिँ गर्नुपर्छ।
यसको अर्थ तपाईँ अरू काम पनि गर्नुहुन्छ?
होइन, म त यहीँ छु, मैले आफ्नै कामले कमाउनुपर्छ। पहिला चाहिँ राज्यले के दियो भन्दा पनि मैले राज्यलाई के दिएँ भनेको, म राज्यलाई अहिलेसम्म केही दिन सकेको छैन।
आफूले राज्यलाई के दिए?
अब चाहिँ बरु अब आगामी सम्पूर्ण जिन्दगी चाहिँ मैले मेरो संस्कृतिमा योगदान गरेँ, मेरो अथवा मैले काम गर्दै जाँदा योगदान भयो भने त्यतिखेर भनौँला। तर सबैले राज्यबाट माग्ने भने राज्यका धेरै दायित्वहरू छन्, किनकि हामी अब धेरै लामो सङ्क्रमणकाल पुरा गरेर धेरै हाम्रो धेरै गाउँमा बिजुली पुगेको छैन, अझै बाटो नै खन्नु पर्ने छ, कलाकारलाई सर्जकलाई हेर्ने पालो आउँदैछ। सबै सिस्टमहरू आधारभूत रूपमा चाहिँ विकासका पूर्वाधारहरू बनिसके, देश चेतनाले उच्च हुँदै गयो, सामान्य विकास कुराहरू रहेनन्, भोकमरी गरिबी रहेन भने बल्ल सिर्जनाको पालो आउँछ। यो चाहिँ राज्यको नजरमा अलिक पछि नै पर्छ। हुन चाहिँ राज्य चिनाउने बाहिर चिनाउने चाहिँ संस्कृतिले हो, तर अहिले चाहिँ राज्यका कलाकारलाई हेर्ने भन्दा पनि अरू दायित्वहरू धेरै छन्। कहीँ चाहिँ अझै तुइनबाट चाहिँ बच्चाहरू दुई कक्षामा सानो सानो बच्चाहरू तुइनबाट तरिरहेको देख्छौँ हामी। राज्यको ध्यान पहिला त्यहाँ जानु आवश्यक छ। कहीँ मान्छे चाहिँ बाटोमा सवारी चालक चाहिँ कुनै खाल्डोमा खसेर मरिरहेको हामीले चाहिँ न्युज पाउँछौँ, तर ती खाल्डा खाल्डो पुर्नुपर्छ। यी सबै कुराहरू भएपछि बल्ल अनि कलाकारको अहिले पनि हामी जस्तो आफै हातखुट्टाले गर्न सक्ने मान्छेले, आफै सिर्जना गर्न सक्ने मान्छेले पनि राज्यबाट आशा गरियो, राज्यलाई गाली गर्न थालियो भने देश कसले बनाउने?
कलाकारको आँखामा जाओस् होइन
राज्य भनेको त, देश सरकार भनेको त तपाईँ हामी, तपाईँले पत्रकारको तर्फबाट कति बेटर दिन सक्नुहुन्छ त्यो दिने, मैले एउटा गीतकारको तर्फबाट, एउटा लेखकको तर्फबाट कति राम्रो चिज दिन सक्छु। सबैले आफ्नो ठाउँबाट राम्रो काम गर्ने हो भने देश त्यसै बन्छ। यी सबै राम्रा कुराहरूको कुल योगफल नै सफल राज्य हो, सफल राष्ट्र हो।
यही पोजिटिभ सबै कलाकारमा किन हुन्न त? यही पोजिटिभ सोचाइ थियो भने त सायद राज्यले पनि सपोर्ट गर्थ्यो होला नि त होइन? अहिले हेर्ने हो भने म्याक्सिमम् गाली गर्ने मात्रै छन् कि कलाकारहरू। मैले यो पोइन्ट पनि लिन खोजेको थिएँ दाइ होइन?
यो त गाली गर्ने त सिकेर, किनकि मान्छेमा सरकार नेता बनि त तपाईँ हाम्रै सोसाइटीबाट जाने हो, हामीले नै भोट गरेर पठाउने हो, हाम्रै माझबाट कुनै चन्द्रमाबाट, कुनै मङ्गल ग्रहबाट, आकाशबाट, कुनै स्वप्निल लोकबाट खस्ने हो नेता भनेको। तपाईँ हामी जस्ता छौँ, हाम्रा आचरणहरू जस्ता छन्, हामीहरू मध्येबाटै एकजना अगाडि जाने हो र हामी जस्ता छौँ त्यस्तै बन्छ। हामी राम्रो बन्यौँ भने अवश्य पनि नेता राम्रो बन्छ। यो चाहिँ अब देखासेखी हो। सरकारले आफ्ना चाहिँ गल्तीहरू, आफ्ना कमजोरीहरू ढाकछोप गर्न नेतालाई गाली गर्यो। चिया पसलमा एउटा मान्छे चाहिँ 10 पटक 10वटा ठाउँमा चाहिँ ट्राफिक रुल तोडेर गएर अनि चाहिँ आधी घन्टा चाहिँ उसलाई 1 मिनट त्यहाँ कुर्न हतार हुन्छ एउटा टर्निङमा होइन, अनि गएर चाहिँ आधी घन्टा मजाले चिया खाएर राज्यले सरकारलाई गाली गर्नु, पुलिसलाई गाली गर्नु, त्यो चाहिँ हाम्रो प्रचलन छ। म चाहिँ त्योबाट हिजो कुनै बेला ममा पनि थियो होला, तर अहिले छैन। यो चेतना सबैमा आयो। हामी सबैले आफ्नो ठाउँमा राम्रो काम गऱ्यौँ भने सरकार त्यसै राम्रो हुन्छ।
अब भाउजूलाई एउटा प्रश्न, दाइले सबैभन्दा बढी समय तपाईँलाई दिनुहुन्छ कि बालबच्चालाई?
होइन, उहाँ त गीत सङ्गीतलाई नै हो रामलाई।
ए भनेको परिवारलाई अहिलेसम्म समय दिनुभएको छैन
समय त अब यहाँ त बस्नुहुन्छ, अब बस्ने क्रममा नै उहाँको ध्यानै एक मोड हुन्छ क्या, त्यो जिन पनि जाँदो रहेछ, छोरी पनि त्यस्तै गर्छ, एक टोलै लाएर बस्ने क्या त्यो
भनेपछि परिवारमा पनि सिर्जनाका चाहिँ त्यो सङ्गत पर्न थालिसक्यो।
होइन उहाँ त्यो छोरीको जिनै गर हो कि त्यस्तै छ क्या। होइन उहाँ कोठामा पनि अब पढ्ने, अब त्यही गर्ने, किताबहरू हेर्ने, त्यही सोचिरहने, त्यही नै हो।
पढाइमा कतिको राम्रो छ बालबच्चा दाइ?
राम्रो छ सम्म चाहिँ, तर म फेरि अब यो अलिक फरक चाहिँ, आफै फरक हुनलाई फरक चाहिँ होइन। अहिले चाहिँ सानो सानो बच्चाहरूलाई चाहिँ हामीले कसैलाई शिक्षा दिन सक्दैनौँ भन्ने मान्यता चाहिँ ममा जरा गाडेको छ। हामीले चाहिँ उनीहरूमा भएको दृष्टिकोणलाई मात्रै कल्टिभेट मात्रै गर्ने हो। तर मैले कुनै प्रेसर, म बच्चाहरू चाहिँ ह्याप्पी नै भएको, हाँसी खेल्नै पढुन् भन्ने चाहिँ चाहन्छु। र अहिले त्यस्तो प्रेसर दिने बेला पनि भएको छैन। उनी आफ्नै खुसीहरूले पढ्छन्, खेल्छन्। एउटा अहिलेको एकदम समस्या भनेको मेरा मात्रै होइन, सबै बच्चाहरूको समस्या भनेको मोबाइलमा बढी झुन्डिने। घरमा आउँदा साथ ल बाबा हजुरको मोबाइल भन्ने, मम्मीको मोबाइल माग्ने, त्यो चाहिँ छ। नभए चाहिँ बच्चाहरूको पढाइ राम्रो छ। उनीहरूले बल्ल चाहिँ उनीहरूलाई यो जिन्दगी, यो संसार, यो पृथ्वी, ब्रह्माण्ड, अस्तित्व के हो उनीहरूले आफैले भोगुन्, आफैले खोजुन्। र कसैले मैले यो हो, यो असल हो, यो खराब हो, यो राम्रो हो, यो नराम्रो हो भन्ने कुरा मबाट बरु लादिनु भन्दा, हामीबाट अभिभावकबाट भन्दा पनि आफै चाहिँ मूल्याङ्कन गर्नु, हामीले चाहिँ एउटा वातावरण मात्रै बनाउने हो जस्तो लाग्छ मलाई चाहिँ।
अहिले त बच्चादेखि नै ट्यालेन्ट हुन्छ। हामी 10 कक्षा पढेको र बच्चाले 1 कक्षा पढेको त्यो एउटै नलेज हुन थालिसक्यो। मतलब अलिकति ट्यालेन्टेड, जन्मदेखि नै ट्यालेन्टेड हुन थालिसक्यो बच्चाहरू होइन केही कुराहरूको। जस्तो हामी उनीहरू भनेको बाहिरी विकासलाई टिप्न सक्ने बालकहरू भइदिए होइन?
केही हिसाबले चाहिँ हो। जस्तो अहिलेको पढाइ चाहिँ खोजमूलक छैन।
त्यो त छैन।
हाम्रो चाहिँ हिजो चाहिँ बरु हामी तपाईँको 10 कक्षा एसएलसी पास गरेको मान्छेले राम्रोसँग एउटा निवेदन लेख्न सक्थ्यो अङ्ग्रेजीमा भनौँ न, त्यतिखेर अब अङ्ग्रेजी जान्नेलाई राम्रो हुन्थ्यो। अहिले चाहिँ +2 गरेको मान्छे पनि अङ्ग्रेजीमा कन्फिडेन्ट छैन। अहिलेको घोकाइएको छ त्यो के अरे पेन ड्राइभमा उ गरेर डाउनलोड गरेर कम्प्युटरमा घुसाए जस्तै कपी त्यस्तो भएको छ।
घोकन्ते शिक्षा कपी पेस्ट भइदिन्छ
जस्तो अहिले मासको रुख कत्रो हुन्छ भने बच्चालाई थाहा छैन होइन। हामी चाहिँ एउटा अभिभावक चाहिँ बुझी नबुझी सर र एउटा इङ्ग्लिस राइम चाहिँ आएर अङ्ग्रेजीमा बच्चाले पढिदियो भने खुसी हुन्छ। म चाहिँ त्यो शिक्षाको पक्षमा चाहिँ छैन।
है। अनि भाउजूले कतिको सिकाउनु भएको छ बालबालिकालाई भनौँ न, छोराछोरीलाई पढ्नका लागि तपाईँले टाइम दिनुभएको छ कि
हजुर, मैले नै हो नि टाइम दिनु त। हजुर हजुर,
सबै उनले नै हो।
भाउजू कति पढ्नु भएको हो?
म चाहिँ बिबिएस। हजुर।
भनेपछि भाउजू पनि राम्रो पढाइमा त राम्रो हुनुहुन्छ।
पढाइमा एकदमै राम्रो हुनुहुन्छ, तर आजभोलि चाहिँ अलि बच्चाहरूको रेखदेख पनि म बाहिर बाहिर नै हुन्छु। अब यहीँ भए पनि सिर्जनामा के अध्ययनमा हुँदा सबै चाहिँ उनले नै। मैले चाहिँ एउटा फादरहुड मदेखि नै यहाँ भन्नुहुन्थ्यो, सबै घर धान्ने, घरको बच्चाहरू रेखदेख, अब खाना बनाउने खुवाउने होइन, स्कुल लैजाने सबै चाहिँ उनले गर्छन्।
अलिकति फुर्सद भनेको शनिबार नै होला, परिवारलाई अलिकति समय दिनु। तपाईँले
शनिबार नै हो, शनिबार पनि त्यही पनि कहिलेकाहीँ बाहिर प्रोग्रामहरू पनि हाम्रो प्रायः शनिबार नै पर्छ। कहिले प्रोग्राम भइन्छ, कहिले कतै म अलि त्यही मनमा छ, कहिलेकाहीँ हाइकिङ जान मनपर्छ, कहिलेकाहीँ डाँडाकाँडा घुम्न पनि गइन्छ। र हुन चाहिँ म परिवारकै साथमा हुन्छु
घुमाउन लिएर जानुहुन्छ कि हुन्न?
एकदमै कम। त्यो गुनासो नै मेरो श्रीमतीको मप्रतिको सबैभन्दा बढी गुनासो नै घुमाउन लिएन जाँदैन भन्ने हो। अब यो चाहिँ मन छ, तर केही समय अलि व्यवस्थित भएपछि,
अझै अझै अलिक सफलता, जति सफलता छ त्यसलाई अझ शिखरमा पुऱ्याउँ भन्ने।
अझै व्यवस्थित भएपछि चाहिँ मलाई पनि मन छ परिवारसँग घुम्न जानु, उनीहरूलाई केही नयाँ नयाँ ठाउँहरू देखाउनु मनको लागि छैन। र केही मन
कलाकारको लागि त 40 कटेसी रमाउला नै हो। यो एउटा गीतले चाहिँ सायद कलाकारलाई अझ टच गरेको छ कि जस्तो लाग्यो।
यो चाहिँ खास भनिएको चाहिँ लक्षित गरिएको चाहिँ रेमिटेन्सले विदेश उसलाई होला, हाम्रो पनि त्यही हो भनौँ। अब यहाँ बसे पनि दुःख सङ्घर्ष सबै उस्तै छ कलाकारको पनि।
समय नभइसकेपछि 40 कट्नै पऱ्यो दाइ होइन?
हजुर हजुर हजुर।
अब भाउजूको लक्ष्य के छ, उद्देश्य के छ? दाइसँगको जिन्दगी त यसरी नै बितिहाल्छ जीवन त होइन? अरू अरू केही काममा जस्तो म पनि दाइलाई सघाउँछु भन्ने केही छ?
अब दाइकै जस्तो अब कलाकार हुन त म सक्दिनँ, मलाई आउँदैन है।
हजुर
अरू चाहिँ अब जबहरू यताउता गरेर सघाउँछु।
दाइले अब एउटा गीत गाइदिनु पऱ्यो। हुन त गायकलाई यो भन्नुपर्ने हो, सर्जकलाई भन्दामा न्याय हुनसक्छ, सिर्जनाको न्याय नहोला।
छैन, म चाहिँ गीत गाउन मन पराउँछु, रुचाउँछु।
हो, गाउनु पनि हुन्छ कि गाउनु नै भएको छ एक दुईवटा गीत
एक दुईवटा गीत गाएको छु, त्यस्तो जानी नजानी गाइयो, जस गाउने सोचमा चाहिँ छु।
चलेको छ त?
छैन छैन, त्यस्तो भिडियो पनि गर्न सकिएन, पहिले पहिल्यै हो। त्यस गाएको नभनौँ, म जस गाउने केही समयमा नै म आफ्नै स्वरमा चाहिँ एल्बम ल्याउँछु।
एउटा मलाई चाहिँ नजाऊ है सानो पँधेरीमा।
अवश्य पनि मलाई पनि एकदम मन परेको गीत, धेरै श्रोताहरूले चाहिँ रुचाउनु भएको। हिँडे सानो ख्याल गरी गरी, ख्याल गरी गरी, काँडा बिजुलान ती कोमल पाउभरि, नजाऊ है सानो पँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा, आफ्नै छायाले पनि छल गर्छ भन्छन् अँधेरीमा।
सिर्जनाको मापदण्ड हुँदैन, सिर्जनाको त्यो मापन पनि हुँदैन होइन है? कुन बेला कस्तो सिर्जनाले अलिकति बढी स्थान पाउँछ भन्ने कुरा हो। सिर्जना सबै आफैमा पनि उत्कृष्ट नै रहन्छ र त सिर्जना बन्छ होइन। मैले यो किन भने हिजो तपाईँले नजाऊ है सानो पँधेरीमा गीत ल्याउँदाखेरि सायद यो ट्रेन्डका गीतहरू चल्छ कि चल्दैन सोच्नु भएको थिएन होला होइन? फ्याट्ट चल्दियो त्यो बेला, त्यो ट्रेन्डकै गीतहरू लगातार आउन थाल्यो होइन? अनि फेरि त्यसको चाहिँ निरन्तरता पाएन। मतलब त्यो गीत चल्नु भनेको अर्को नयाँ खालको खोजमूलक सिर्जनाहरूको सुरुवात भएन भनेको कलाकारहरूमा अरू खालको नयाँ सिर्जनाको खोजी हुन सकेन। जस्तो त्यही ट्रेन्डका मात्रै गीत आउन थाल्यो नि त्यो बेला है।
एकदमै हाम्रो समाजमा भनौँ एकदम पछौटेपन बढी छ। कुनै चिजले राम्रो स्थान पायो भने कुनै चिज नयाँ भएर त्यसलाई रुचाइन्छ।
त्यस्तै खालको नभएर अर्को नयाँ कोणबाट सोच्नुपर्ने हो, तर त्यही कोणबाट सोचिन्छ। त्यसले गर्दा न्युनेस चाहिँ कम हुन्छ। जस्तै एउटा प्याटर्न गीत चल्यो भने 100जना सर्जकहरूले त्यही खालको भने त्यस्ता त्यस्ता फेरि 100वटा गीत चाहिँ बोझको रूपमा आउँछन् इन्डस्ट्रीमा। र हरेक सर्जकले, त्यही भएर म त सिर्जना पनि भन्दिनँ आजभोलि, कतिपय गीतहरू चाहिँ यो रिसाइकल भन्छु म, होइन।
डिलिट गरिएका फेरि फर्काएर ल्याइएका।
तपाईँको दिमागमै रहेका, मन मस्तिष्कमा रहेका सोचहरू, भावहरू हुन्छन् नि, तिनले आज एउटा तरिकाले गर्यो अनि फेरि तिनै रिस्टोर गर्यो, त्यही भएर रिसाइकल भन्छु म, रिसाइकल अफ क्रिएसन भन्छु। अधिकांश कुनै पनि गीत जब नयाँ सिर्जना बन्छ नि, नयाँ चिज समाजले स्वीकार्न केही समय लाग्छ। कुनै गीत बिस्तारै बिस्तारै लोकप्रिय बन्छ भने त्यो चाहिँ नयाँ सिर्जना हो। जुन गीत आजको भोलि भाइरल बन्छ भने त्यो गीतमा सिर्जनाको अंशभन्दा रिसाइकलनेस बढी छ जस्तो लाग्छ मलाई। तर हामीमा रिसाइकलको प्रवृत्ति बढी छ। नयाँ एप्रोचबाट कुनै प्याटर्न कहिले टिपिकल चल्छ, कुनै मोडर्न चल्छ भने त्यो बाजागाजादेखि लिएर सोच, थेगो, शैली सबै त्यही फलो गरिन्छ। यो चाहिँ नभइदिए चाहिँ नयाँ नयाँ सिर्जनाहरू इन्डस्ट्रीमा आउँथे, सङ्गीत क्षेत्रमा आउँथे जस्तो लाग्छ।
तपाईँहरूलाई एउटा आरोप थियो एक समयमा, तपाईँ एमजी होइन, अनि हाम्रो एकनारायण लगायतका केही कलाकारहरू, हाम्रो बसन्त थापालाई नै पऱ्यो होला यो आरोप, अनि हाम्रो तपाईँसँगैको साथी शिव सुवेदी अहिले त बाहिर हुनुहुन्छ, अनि लगायतका टिमहरूलाई चाहिँ सिआरबिटीमा पनि केही असर पार्थ्यो है, त्यसपछि सिआरबिटी आउट भयो भन्ने कुराहरू तपाईँहरूबाट पनि परेको छ त के हो खास?
होइन, यो आरोप चाहिँ एकदम गलत भन्छु म। यसको खण्डन यो त आफैमा यो अहिले स्पष्टीकरण दिइरहनु पर्ने विषय पनि होइन, आफै अदालतले नै सफाइ दिएको छ। मेरो व्यक्ति हिसाबमा चाहिँ म माथि आरोप पनि लागेन कहिले। म त्यतिखेर कुनै म्युजिक कम्पनीको अनर पनि थिइनँ, म चाहिँ स्वच्छ रूपमा थिएँ। मेरा सिर्जनाहरूमाथि कहीँ कतै भयो होला, त्यो भए गल्ती साथीहरूको भयो होला, त्यो पनि गल्ती रहन्छ भन्ने कुरा अदालतले नै पुष्टि गरिसक्यो। त्यो चाहिँ
त्यो आरोप थियो है नितान्त,
मेरो हकमा चाहिँ म कुनै कम्पनीबाट मैले मेरो हकमा चाहिँ आरोप लागेको मलाई थाहा थिएन, हजुरले आजै थाहा पाएँ मैले, होइन।
होइन तपाईँलाई होइन, मतलब तपाईँका सिर्जनालाई त्यति बेला आरोप लगाइएको
त्योमा चाहिँ जहाँसम्म एकनाथ भण्डारी दाईलाई पनि होइन, बसन्तजीलाई पनि होइन, केही साथीहरूलाई चाहिँ त्यो आरोप सिर्जनाहरू कसैले कहीँ कतै दुरुपयोग भयो होला नि, हिजो हालिदिनु पनि मिल्थ्यो सिआरबिटी चाहिँ।
होइन, मतलब उहाँको सिर्जनालाई पर्यो। मैले व्यक्तिगत रूपमा भनिनँ, मतलब उहाँहरूको सिर्जना, तपाईँको सिर्जनालाई उहाँहरूको सिर्जनालाई लागेको आरोप थियो नि,
त्यो चाहिँ अब कस्तो हुन्छ भने कहिलेकाहीँ साथीभाइको हकले चाहिँ सिर्जनाहरू दिइन्छ होइन, जस्तो गीत गरिन्छ तिनै गीतमाथि कसैले चाहिँ त्यो गर्न सक्छ। त्यो चाहिँ म सुरुवातदेखि नै यसको चाहिँ म एकदम विरोधी हो र अहिले पनि म चाहिँ त्यो गलत कामको, गलत प्रवृत्तिको जहिले पनि म चाहिँ गलत काम गरेर गलत बाटो हिँडेर सही ठाउँ पुगिँदैन भन्ने पक्षको मान्छे हो।
तपाईँ पनि त्यो पक्षमा
ती प्रवृत्तिहरू थिए, कहीँ कतै थिए, नभएका होइनन्, त्यो सबैले थाहा भएको कुरा, मैले त्यो लुकाउनु जरुरी छैन। तर ती कुराहरू पनि कतिपय अन्जानवश भयो होलान्, कतिपय गल्ती मार्फत भयो होलान्, त्यसको चाहिँ सम्माननीय अदालतले नै पुष्टि दिइसकेको छ।
त्यो जस तपाईँहरूलाई नहुनुपर्ने आरोप लागेको थियो त्यो बेला होइन,
हजुर, होइन, कहिलेकाहीँ आरोप लाग्छ, त्यसको चाहिँ न्यायिक ठाउँ छ नि त, होइन।
पछि त्यसले पुष्टि पाइदियो
कसैले गलत भन्दैमा गलत हुने पनि होइन मान्छे, होइन। आरोपहरू लाग्छन्, त्यसको स्पष्टीकरण पाउने ठाउँ पनि छ।
स्वाभाविक रूपमा। अब नयाँ सिर्जनाहरूको खोजी कतिको गरिरहनु भएको छ दाइ? अब चलचित्रतिर नि लाग्नुभयो, चलचित्र तपाईँले लेख्नु भएको थियो कि के है रमिता?
हजुर, यो मैले रमिता भन्ने चलचित्र लेखेको छु, सबै यसको काम सकिएको छ, पोस्ट प्रोडक्सन पनि अब हामी रिलिजको तयारीमा छौँ। केही ठाउँमा च्यारिटी सो पनि भएको छ। मेरो सानैदेखिको रुचिको विषय भनेको मेरो चलचित्र क्षेत्र थियो, त्यसमा चाहिँ म आफैले काम गर्ने अवसर पाएको छु। हाम्रो यसको चाहिँ डाइरेक्टर साहब हुनुहुन्छ रञ्जित कुमार छेत्री, प्रोड्युसर साहब पनि उहाँ हुनुहुन्छ, अनि ईश्वरी कणेल, उहाँहरूलाई एकदम thanks भन्न चाहन्छु। र अरू दुई तिनवटा स्क्रिप्ट पनि म लेखनमै छु। केही समयपछि म फिल्म इन्डस्ट्रीमा पनि कुनै न कुनै रूपले चाहिँ as a writer, as an actor हुन्छु। मेरो प्यासनको विषय हो कला क्षेत्र, कला अभिव्यक्तिका माध्यमहरूमध्ये चाहे त्यो साहित्यको रूपमा होस्, चाहे कविताको रूपमा होस्, चाहे गीतको रूपमा त म छँदैछु, चाहे फिल्मको रूपमा होस्, अभिव्यक्तिका यी माध्यमहरू, कलाका माध्यमहरूमा म कुनै न कुनै रूपमा हुनेछु।
भनेपछि तपाईँ अब कला क्षेत्रलाई तपाईँ छोड्नुहुन्न। यो लोकदोहोरी क्षेत्रका केही कलाकारहरू चलचित्र क्षेत्रमा लागेर सफल पनि हुनुभएको छ। जस्तै हामी उदाहरणका लागि नारायण दाईलाई पनि हेर्न सक्छौँ, नारायण रायमाझी होइन, उहाँले गरेको चलचित्र पनि सफल भयो परदेशी। अब यसको सिको त पक्कै होइन, तपाईँले भनिसक्नुभयो मेरो सुरुवात नै चलचित्र थियो, तर आज गएर लोकदोहोरी या आधुनिकतिर आफ्नो सिर्जनामा प्रवेश गरेँ। तैपनि चलचित्र पछिल्लो समय असफल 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 भइरहँदाखेरि तपाईँ फेरि यही क्षेत्रमा आउनुभएको छ, सफल हुन्छ जस्तो लाग्छ यो क्षेत्र?
एकदमै सफल भइन्छ जस्तो लाग्छ मलाई। यहाँले सिको भन्नुभयो, आदरणीय नारायण रायमाझी दाई भनेको हाम्रो एकदमै रेस्पेक्टेड पर्सन हो, होइन। एज अ सङ्गीतकर्मी पनि, हाम्रो आदरणीय अग्रज हो।
हजुर,
फिल्ममा पनि उहाँ सफल हुनुभएको छ। सिको चाहिँ होइन, यो फेरि सिको गरेर हुने काम पनि होइन। एउटा फिल्म
होइन मैले भन्न खोजेँ उसले गरेपछि म पनि गर्छु भन्ने प्रचलन त छ, तर तपाईँको त सुरुवातदेखिकै लगाव
त्यो त्यो पनि होइन। राम्रो कामको, कुनै राम्रो कामको कसैले चाहिँ होइन, कसैले समाजसेवा गर्यो होइन भने समाजसेवा राम्रो कामको कपी गर्दा सिको गर्दा पनि केही हानि चाहिँ हुँदैन।
कपी गर्न पाइयो।
तर सिको होइन यो, सिको आफैमा म चाहिँ बच्चैदेखि फिल्म इन्डस्ट्रीको, अहिले पनि म चाहिँ 2 दिनमा अथवा 2 दिनमा एउटा मुभी हेरिरहेको हुन्छु, चाहे त्यो बलिउडको होस्, चाहे हलिउडको होस्, चाहे नेपाली फिल्म होस्, हेरिरहेको हुन्छु। यो चाहिँ मलाई लाग्छ नेपालमा राम्रो फिल्म बन्न सुरुवात भएको छ। हिजोको जुन फिल्मको ट्रेन्ड थियो, परम्परा सोच थियो, ती सोचहरू भत्किएका छन् र जुन हाम्रै समाजका हाम्रै मौलिक कथाहरू चाहिँ भनिन थालेका छन्। यसले चाहिँ अवश्य पनि राम्रो गर्छ। राम्रो फिल्म बनाउने हो भने नेपालमा एकदमै हजारौँ कथाहरू छन्, तिनलाई नेपाली शैलीमा मनोरञ्जनसहित पस्केर भन्ने हो भने।
प्रश्नहरू राख्छु लगातार होइन। अब त्यसपछि म यो विषयसँग अलिकति टाढै रहन्छु। पारिवारिक रूपमा विवाह भइसकेपछि सासू ससुरासँग चाहिँ कति समय बिताउनु भयो, अर्थात् घरमै कति समय बस्नुभयो?
घरमा त बस्नै पाएको छैन म त। हजुर, घरमा दसैँमा जाँदा पनि सबैले टिका लाउँदा चिन्दै नचिन्ने भयो भन्नुहुन्छ, बस्न पाएको छैन धेरै।
किन दया असर?
ससुरा चाहिँ मेरो बुवा चाहिँ हाम्रो विवाहभन्दा पहिल्यै स्वर्गीय हुनुहुन्थ्यो।
हजुर,
मेरो आमा चाहिँ अब आमालाई एकदम हामी सबैको आमा नै हो आमा भनेको होइन, मेरो त सासु आमा होस् आमा होस् प्रेम नै छ। भेटघाटै एकदम कम हुन्छ। अब कहिले आमा यता बस्नुहुन्छ, कहिले गाउँ बस्नुहुन्छ। अब सधैँभरि उयो वर्षौँ बस्दाखेरि कहिलेकाहीँ सासु बुहारीको सम्बन्ध हुने अलग कुरा हो।
गाउँको लागि नौलो हुनुहुन्थ्यो तपाईँ
अहिले त धेरै समाजमा धेरै ठाउँमा चाहिँ आमा छोरीकै रिलेसन छ जस्तो लाग्छ।
एकदमै। मैले भन्न खोजेँ त्यति परिवारका लागि समय दिए पनि घरमा समय दिनु भएको छैन भाउजूले।
हजुर, घरमा पनि आमा मात्र हुनुहुन्छ, दाईहरू सबैजना यता, अनि आमा कहिले यता आउनुहुन्छ। त्यति गाउँमा कोही पनि छैन हाम्रो भनौँ न, हामी सबै यतै नै हो। हजुर।
यता हेरिराख्नु भएको छ, जो सासूको लागि आमा बनाउनु भएको छ तपाईँले, सासूलाई आफ्नो आमा कर्मदाता हो नि त होइन।
हजुर।
बुबा कति वर्ष हुँदा बित्नुभयो हजुर?
म चाहिँ 12-13 वर्षको हुँदा बित्नुभयो।
भनेपछि तपाईँको साङ्गीतिक यात्राको सुरुवात भएको थिएन,
थाहा थिएन बुवालाई चाहिँ।
बन्ला जस्तो लक्षण थियो कि थिएन बुबाको अगाडि तपाईँ?
त्यस्तो सानैमा गीतहरू गाइन्थ्यो, अब सिनियर कलाकारहरूको अग्रजहरूको गीतहरू अब बाजामा गाउने, तर त्यस्तो चाहिँ थिएन।
थिएन है। कहिलेकाहीँ याद आउला नि बुबाको, मैले यो यात्रामा बुबालाई पाएको भए अझ मेरो यो सफलतामा बुबासँगै भइदिएको।
एकदमै एकदमै बहुत मिस गर्छु। सधैँ भन्नुहुन्थ्यो मेरो बुवाले चाहिँ, त्यतिखेरको जमानामा पनि मेरो हजुरबुवाले चाहिँ भृकुटी मण्डपमा 6 कक्षासम्म पढ्नुभएको मेरो बुवाले।
ए हजुर,
त्यतिखेरको 6 कक्षा भनेको अब एकदमै त्यसलाई आइसिडी एनसिएस त नगरौँ र पनि त्यो बेलासम्म हजुरलाई पढाउनु भएको धेरै कुराहरू सानो हुँदा सिकाउनुहुन्थ्यो मलाई।
अहिलेको डिग्री नै हो,
कहिलेकाहीँ एकदम मोटिभेसनल पनि लाग्छ बुवाको कुराहरू। बाबु यहाँ आइज भन्नुहुन्थ्यो, छोरो के जे भन्नु त्यही, छोरो कहाँ जहाँ भन्नु तहाँ, छोरो कस्तो जस्तो भन्नु तस्तो टाइपको एकदम मोटिभेटेड कुराहरू चाहिँ मैले सधैँभरि सम्झिरहन्छु। यो चाहिँ बुवाको चाहिँ भनाइ। अब मान्छे जन्मिन्छ मर्छ, यो त स्वाभाविक प्रक्रिया हो, तर भइदिएको भए चाहिँ अहिले चाहिँ यो म यहाँ आफै आएर काठमाडौँ आएर स्ट्रगल गरेर एउटा चाहिँ स्ट्रगल गर्न सक्ने सामर्थ्यको चाहिँ बनेको छु। यो चाहिँ बुवालाई यहीँ भइदिए चाहिँ बेटर हुन्थ्यो जस्तो लाग्छ।
यो मेरो प्रगति देख्दै हुन्थ्यो भन्ने हुन्छ है।
त्यस्तो देखाउने खाले प्रगति त भएको छैन, तर प्रगति हुन्छ। जस भनौँ न, म यो मेरो बच्चाहरू परिवार छ, म गीत सङ्गीतमा छु, धेरै श्रोताहरूको माया पाएको छु। तपाईँहरू साथीभाइहरू यसरी खोज्दै आउनु भएको छ आज हाम्रो जुन कलाको साइनोले होइन, यो गीत सङ्गीत कारणले गर्दा तपाईँ मलाई खोज्दै त्यति टाढाबाट कीर्तिपुरसम्म आउनु भएको छ।
एकदमै
यो कमाइ हो
यही पाउनको लागि त आज सङ्घर्ष छ होइन, यो सङ्घर्ष निरन्तर छ।
एकदमै। हजुर,
एउटा गीत सुन्छु दाइको मुखबाट। यो गीत सायद नेपाली साङ्गीतिक क्षेत्रले, मैले भनिहालेँ नि, तपाईँले सिर्जना गरेका अधिकांश गीतहरू फरक नै बन्दै आइरहेछ, प्रत्येक गीत फरक नै छ। कुनै आधुनिक फ्युजनमा गयो होला, कुनै लोक फ्युजनबाटै मौलिक फ्युजनमा होला होइन। सिर्जना त मौलिक नै छ अहिलेसम्म, विकृति शब्दहरूलाई कहिले पनि निकाल्नु भएन। जस्तो यो गीत अत्यन्तै सफल भयो, अब एमजी पनि एकदमै सफल हुनुभयो यो गीतबाट, तपाईँ सफल हुनुभयो, तपाईँको सिङ्गर टिम नै सफल भयो। शीतल दिने पिपल स्वामी छ, यो सिर्जना गर्नु बेलामा के सोच्नु भएको थियो तपाईँले?
त्यही त नि हजुरले अगाडि पनि भन्नुभयो, सिर्जना कुनै सूत्र हुँदैन। कहिलेकाहीँ चाहिँ गीत फुर्दा कहिलेकाहीँ झिल्को फुर्छ, झिल्को भन्छौँ हामी, फ्लेभर भनौँ त्यसलाई होइन, पन भनौँ, त्यस्तो कुनै त कहिलेकाहीँ बाइक चलाउँदा होस्, कहिले एक्लै बस्दा, कहिले कतै हिँड्दै गर्दा, त्यस ठ्याक्कै स्मरण चाहिँ छैन। त्यतिखेर म सायद वनस्थलीमा बस्थेँ। यो गीत चाहिँ त्यतिखेर फुरेको थियो भनौँ। त्यसको चाहिँ कारण चाहिँ म बाहिर के कामले पसलतिर जाँदाखेरि बजारमा धेरै थरी कोही बाइकमा, कोही स्कुटीमा, कोही गाडीमा, म सायद कुनै पीडामा थिएँ। हुन्छ नि त मान्छेको सामान्य टेन्सनहरू दैनिक रूपमा आइरहन्छन्, सल्भ भइरहन्छन्, गइरहन्छन्। हुँदाखेरि साह्रै टेन्सन भनेको मलाई मात्रै छैन, संसारमा हरेक मान्छेलाई केही न केही चिजको कमी छ र त्यही कमी पुरा गर्नको लागि मान्छे जीवित छ र निरन्तर सक्रिय छ, काम गरिरहेछ भन्ने क्रममा अरू मलाई पुगेकी छ सानो, तिमी छैनौ तिम्रै कमी छ, यहाँबाट चाहिँ बनेको गीत थियो।
थोरै गाइदिनुहोस् न।
मिठै खाछु नराम्रो ला छैन, तर पनि मन खुसी भा छैन, शीतल दिने पिपल समी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ, अरू मलाई पुगेकै छ सानो, तिमी छैनौ तिम्रै कमी छ।
अरू मलाई पुगेको इच्छा सानो, तिमी छैनौ तिम्रै कमी छ। दाइ, गीत सङ्गीत सङ्ख्यामा आउनुपर्छ कि गुणात्मक रूपमा?
गुणात्मक रूपमा आउनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
तर अहिले किन सङ्ख्यामा बदलियो त गीत सङ्गीत?
प्रयास हो, राम्रो गुणस्तर खोज्नको लागि मान्छेको प्रयास नै हो, पोजिटिभ नै हो। सबै कामहरू एउटै प्रवृत्तिका र एउटै भोलम, एउटै भावार्थ, एउटै लेभलका चाहिँ हुँदैनन्। कहिले काम गर्दा कुनै आली खेती हुन्छ, कुनै चाहिँ होइन आलीमा मास लगाइन्छ, खेतमा चाहिँ धान लगाइन्छ। तर हरेक मान्छे चाहिँ गुणस्तरै खोजिरहेछ, पहिलोभन्दा बेटर नै खोजिरहेछ, बेटर सेल्फ, आफ्नै पनि स्वत्वको पनि सबभन्दा बेटर रूप के हो त खोजिरहेछ। त्यही भएर त सङ्ख्या गुणस्तर सहितको सङ्ख्या हो भने अझ राम्रो कुरा हो, नभए चाहिँ गुणस्तर नै पहिलो प्रमुख कुरा जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, तपाईँ गुणस्तरीयतालाई कतिको ध्यान दिनुहुन्छ सिर्जनामा?
म चाहिँ ध्यान दिन्छु नै जस्तो लाग्छ, तर कहिलेकाहीँ अब यो मूल पेसा नै गीतकार, गीत सङ्गीत नै भएको हुनाले कहिलेकाहीँ जीविकोपार्जनलाई पनि मध्यम स्तरका आफैलाई ठिकै जस्तो लागेको काम पनि गर्नुपर्ने हुन्छ, त्यो एउटा बाध्यता छ। मनैदेखि चाहिँ हृदयदेखि नै चाहिँ राम्रै काम वर्षको बरु दुईवटा गीत होस्, तिनवटा गीत होस्, आफूले हृदय छोएको भने चाहिँ चाहना चाहिँ त्यो छ, तर सबै चाहनाहरू पुरा हुँदैनन्।
तपाईँकै समकालीन साथीहरूलाई लाग्ने आरोप होइन, त्योभन्दा अघिल्लो पुस्ता अर्थात् तपाईँहरूभन्दा पहिला आउनुभएका धेरै कलाकारहरूलाई बेवास्ता गर्न थाल्नुभयो, ती खालका आरोपहरू बढी आउँछ। जस्तो भीमा कुमारी दुरा दिदीहरूको पालाका कलाकारहरूलाई होइन, अन्त राजु दाई अहिले पनि छाइराख्नु भएको छ, राजु दाईहरू, झलक गन्धर्व होइन, पुराना पुस्ताका कलाकारहरूको वास्ता गर्न छाडे नयाँ पुस्ताका अग्रज कलाकारहरूले पनि, अग्रजताको रूपमा हेरेका कलाकारहरूलाई पनि त्यो लेभलका कलाकारहरूको चाहिँ वास्ता हुन छोड्यो भन्ने खालका धेरै गुनासोहरू आउन थाल्यो नि त।
यो पुस्तक
तपाईँहरूले चाहिँ पछिल्ला पुस्ताका, मतलब अहिले अलिकति अस्ताउँदै जानुभएका कलाकारहरूलाई वास्ता गर्न छाड्नुभयो अरे,
त्यस्तो त होइन। अब झलकमान गन्धर्वको स्वर्गीय हुनुहुन्छ उहाँ चाहिँ एकदमै नेपालको,
तैपनि उहाँहरूका सिर्जनाहरू सम्झिन छाडियो नि त।
अब उहाँहरूले ठुलो योगदान आफ्नो सम्पूर्ण जिन्दगी नै नेपाली लोकसङ्गीतको वृत्ति विकासको लागि दिनुभयो।
झलक दाईको कुरा
उहाँहरूको योगदान त उहाँहरूले खनेको बाटो एकदम कठिन बाटोमा नै हामी हिँड्न पाएका छौँ सहिलोसँग। उहाँ हाम्रो सङ्घर्षको तुलनामा उहाँहरूको सङ्घर्ष त कुरै गर्न नगरौँ होइन, त्यति चाहिँ पीडादायी हिजो त्यति गाह्रो थियो गर्नुभयो। वास्ता नगर्ने भन्दा हामीले सम्मान गर्ने हो, उहाँहरूलाई ल्याएर मूलधारमा हामीले गर्न सक्दैनौँ। अब भीमा कुमारी दुरा दिदीहरू अब एकदमै लेजेन्डरी सिङ्गर हो होइन। यो हरेक चिजको एउटा मान्छे यो का सीमितताहरू छन् होइन, पुरानो पात झर्ने नयाँ पात पलाउने प्रकृतिको नियम नै हो। एउटा यत्रो शक्तिशाली सूर्यले त पृथ्वीलाई एउटा आफूभन्दा धेरै गुणा सानो पृथ्वीलाई एकैपटक प्रकाश दिन नसकेर दिन र रातमा विभाजित छ भने हामी त मान्छे हौँ। र
पुराना पातलाई पनि त संरक्षण गर्यो भने त कहिलेकाहीँ ओइलेका पातहरू पनि।
संरक्षण र सम्वर्धनको दायित्व चाहिँ राज्यको हो, मैले अगाडि पनि जोडेँ होइन। सम्झिनुपर्ने अब जिन्दगी दिइसकेका शारीरिक रूपमा चाहिँ दुर्बल हुँदै गइरहेका सर्जकहरूलाई राज्यले दायित्व दिने, सम्मान दिने, संरक्षण दिने राज्यको कुरा हो। हामीले दिने भनेको सम्मान नै हो, त्यो सम्मानमा कमी भयो जस्तो लाग्दैन।
तैपनि कहीँ कतै हजुरले भनाइमा सत्यता पनि हुनसक्छ। हामी पनि आदर्श नागरिक होइनौँ, एज अ ह्युमन बिइङ त्यो भएको भए त्यसलाई आगामी दिनमा सुधारेर हामी सकिन्छ।
लान सकिन्छ। अबको भावी योजना के छ दाइ? विशेष चाहिँ के गर्दै हुनुहुन्छ?
विशेष चाहिँ सर्वप्रथम त गीत सङ्गीतमै आफ्नै सोख, मलाई त एकदमै अहिले त एकदमै भर्जिन जस्तो फिल हुन्छ कहिलेकाहीँ। मैले गरेका सबै कामहरू बिर्सेर नजानी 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 कामहरूका विशुद्ध भर्खरै चाहिँ पर्वतको पाङबाट काठमाडौँ छिरेको प्रलाहद सुबेदी, एकदमै कच्चा पदार्थ होइन, एकदम नवयुवक चाहिँ लिएर नितान्त नयाँ शैली र नयाँ सोचका साथ सिर्जनामै लागिरहँ भन्ने छ, लाग्छु पनि, मेरो प्रण नै छ।
नयाँ
र कलाका विभिन्न माध्यमहरू गीत सङ्गीतमा मात्रै सीमित नराखेर आफूलाई यहाँभित्रका चाहिँ अरू आयामहरू छन् अभिव्यक्तिका। म कविता लेख्न पनि रुचाउँछु, रहर लाग्छ। एउटा चाहिँ केही समयभित्र एउटा कविता सङ्ग्रह निकाल्ने धोको छ र म एकदमै पुस्तक चाहिँ एउटा लेख्ने, अहिले चाहिँ समय अभाव छ, के अरे केही समयभित्र 4-5 वर्षको अन्तरालमा एउटा पुस्तक लेख्ने धोको छ। र नेपाली फिल्म इन्डस्ट्रीमा एउटा राम्रो फिल्म मनैदेखि नेपाली मौलिक पाराको गुन्द्रुक र ढिँडोको सुगन्ध स्वाद भएको, नेपाली फुलहरूको सुवासले भरिएको एकदमै चेतनामूलक तर मनोरञ्जनात्मक सिनेमा बनाउने धोको छ र मेरा आगामी कार्यशैली र जीवनशैली त्यसैमा केन्द्रित हुनेछन्।
भनेपछि यसको निरन्तरता, कलाको निरन्तरता र आफ्नो कामलाई दिनुपर्ने योग्यता र आफ्नो समय त्यतै खर्चिनुहुन्छ।
त्यतै। अनि म एकदमै पढ्न रुचाउने चाहिँ मान्छे हुँ। मलाई हरेक दिन चाहिँ राम्रो राम्रो पुस्तकहरू पढ्न मनपर्छ र जतिभन्दा जति धेरै संसारमा जति पनि कृतिहरू छन् ती राम्रो कृतिहरू पढ्न पाऊँ, त्यो समय व्यवस्थापन गर्न सकिरहेको छैन अहिले।
तपाईँ बिचमा 2-3 वर्ष अलिकति अस्ताउनु भयो दाइ होइन, त्यो दर्शकले त्यो महसुस गरे। जस्तो पहिला जति धेरै सिर्जना आउँथ्यो सङ्ख्यात्मक रूपमा, हुन त अहिले गुणात्मक रूपमा सिर्जना गर्न थालेर पनि त्यो हुन खोजेको हो कि होइन बिचमा,
अस्ताउने भन्ने शब्द प्रयोग गर्नुभयो यहाँले, अस्ताएको नै त होइन, तर कहिलेकाहीँ एउटै गतिमा मान्छे हिँड्न सक्दैन होइन। अनि हाम्रो इन्डस्ट्रीमा के छ भने कुनै सबै कामहरू सफल पनि हुँदैनन्, काम मान्छेले गरिरहेको हुन्छ र जुन भोल्युममा हिजो गीतहरू क्लिक भएका थिए नि त्यो रूपमा क्लिक भएन भने पनि कहाँ छ कहाँ रहेछ भन्ने छ।
त्यही त त्यसले अस्तायो भनिदिँदो रहेछ क्या।
काम त निरन्तरमा स्तरमै छु र कहिलेकाहीँ चाहिँ बिचमा चाहिँ म अध्ययन अब 1.5-2 वर्ष फिल्मकै लागि चाहिँ म व्यस्त भएँ होइन, त्यति लेखनमा व्यस्त भएँ। तर बिचमा चाहिँ म एकदमै अध्ययनमा चाहिँ म चाहिँ पुग्दैन र हो, नभए यहाँ यो सबै छोडेर 6 महिना गएर कतै गएर पढ भने म पढ्नमा एकदमै रमाउने मान्छे हो।
त्यसकारण तपाईँ बिचमा ए हजुर,
मैले बिचमा अध्ययनलाई पनि आफ्नो निरन्तरता दिएँ, स्वाध्ययन भनौँ, राम्रो राम्रो पुस्तकहरू साहित्य सिर्जनासँग जोडिएका होइन किताबहरू, त्यसले गर्दा भएको र केही गति चाहिँ कम पनि भएको होला, तर त्यो रफ्तार चाहिँ म बढाउन चाहन्छु।
मैले अस्ताउनु भयो भनिनँ, अस्ताउन खोज्नु भयो भन्ने खालका प्रश्न धेरै आइदिए दाइ।
होइन, म त्यो भावार्थ बुझेँ हजुरले भनेको, नेगेटिभली होइन।
हजुर,
हुन्छ कहिलेकाहीँ मान्छे एउटै गतिमा होइन, एउटै गतिमा तपाईँको एउटा कालीगण्डकी नदीको पनि मुस्ताङको बेग र चितवनको बेग फरक हुनसक्छ होइन, बर्खा मासको भोल्युम र होइन चैत मासको भोल्युम फरक हुनसक्छ।
एकदमै कहिलेकाहीँ कहाँ
यो मानव प्रकृति र केही नियम हो। कहिलेकाहीँ गति स्लो हुनु भनेको पनि आफैले फर्केर हेर्नु, निहाल्नु, निखार्नु, तिखार्नु र फेरि फरक रूपमा एक्सपोज गर्नु। त्यो बिचमा चाहिँ म आफैलाई एक्सप्लोर खोज्ने अभियानमा थिएँ, अब एक्सपोजको अभियानमा चाहिँ बिस्तारै आउँछु।
अब म अन्तिममा पनि छु, एउटा प्रश्न राख्न मन लाग्यो होइन। यो अब सबैलाई आवश्यकता भित्र पर्ने प्रश्न पनि हो होइन, तपाईँ हामी सबैलाई। जस्तो कलाकार बनिसकेपछि सम्मान, अवार्ड त्यो आवश्यकतै छ होइन कि त्यो भएन भने दर्शक श्रोताले के सोध्दो रहेछन् भने यो कलाकार हुन सकेन भन्ने खालको भावनाहरू अहिले पछिल्लो समय आउन थाल्यो। तर अवार्ड, त्यो अवार्डलाई पनि हेर्ने दृष्टिकोण सबैको एकै खालको हुन्न, तैपनि यो प्रश्न आवश्यकता पनि छ। दाइले कतिवटा अवार्ड प्राप्त गर्नुभयो?
मैले चाहिँ होला त्यही पनि छ अवार्ड, पाँचवटा जति अवार्ड मैले पाएको छु, धेरै पटक नोमिनेसन परेको छु र मलाई ऊर्जा मिलेको छ अवार्डहरूबाट पनि।
सङ्घ संस्थामा किन उठ्नुहुन्न? कि उठेर हार्ने हो?
होइन, म चाहिँ के अरे यो राष्ट्रिय लोक तथा दलित प्रतिष्ठानको चाहिँ यो गत वर्षकोमा चाहिँ म केन्द्रीय सदस्यमा उठेको थिएँ। मैले चाहिँ केही मत समर्थन प्राप्त भयो पहिलोपटक चाहिँ, अरू साथी निर्वाचित हुनुभयो। म चाहिँ त्यसलाई के पराजय नै भनौँ भरे,
सुरुवात भयो, युद्धको सुरुवात, पराजय नभनौँ,
युद्ध पनि नभनौँ, म त्यो रहर थियो। तर के लाग्छ भने अहिले म चाहिँ नगएको भए पनि हुन्थ्यो, त्यो संस्था गलत छ ऊ छ भनेर होइन, मेरो बेला चाहिँ यो होइन। सङ्घ संस्थाप्रति चाहिँ नेपालको हकमा चाहिँ मोहभङ्ग नै छ मेरो, किनकि अहिले यो उर्वर टाइम यो चाहिँ हामीले चाहिँ यो अत्यन्तै सस्ता मोह, सृजनात्मक मोह भनेको अहिले जति एक्लै बस्यो भनिन्छ, साहित्यकार दुलोभित्र बसेको राम्रो, राजनीतिकै दुलो बाहिर निस्केको राम्रो।
सृजनात्मक समय खर्च गरे।
अहिले आफैलाई खोज्ने होइन, सिर्जना नै खोज्ने बेला हो, संस्थाप्रति लाग्ने बेला। म नगएको भए पनि हुने रहेछ त गएँ, परीक्षण गरेर मेरो संस्था थियो, म आउन चाहन्छु अनि त्यहाँ भएँ। म चाहिँ निर्वाचित हुन सकिनँ, केही साथीहरूले मत दिनुभयो, उहाँहरूलाई सम्मान छ, तर म नगएको भए हुँदो रहेछ। मेरो त्यस्तो सोच पनि छैन, मोहभङ्ग नै छ। संस्थाहरू छन्, केही राम्रा प्रवृत्ति पनि छन्, नराम्रा पनि छन्, तर म चाहिँ ती संस्थाको लागि होइन, मेरो प्रवृत्तिको मान्छे त्यहाँ आवश्यक छैन। म मेरै लागि, मैले त्यो बाहेकका आफ्नै बेटरमेन्टको लागि गर्नुपर्ने धेरै कामहरू छन्, मेरा प्राथमिकता छोडेर म त्यता बरालिनुहुन्न भन्ने चाहिँ मलाई लागेको छ।
भाउजूलाई चाहिँ कतिको लाग्छ अलिकति बढी समय दिएर मसँग चाहिँ अलिकति समय म प्रति चाहिँ समय दिँदै हुन्थ्यो भन्ने खालको कतिको जिज्ञासाहरू जाग्छ?
होइन, त्यो त अब अहिले अब काम गर्ने बेला नै हो होइन, अब काम गरेकै राम्रो छ नि। अब मसँग त अब जिन्दगीभरि छ नि।
अहिले चाहिँ अलिक बढी काम गर्थ्यो हुन्थ्यो भन्ने हुन्छ है,
हजुर, अब त आफै यङ हुन्जेल गर्ने त हो नि काम त है। अब पछि के हुन्छ के हुन्न त कसलाई थाहा छ।
कसलाई थाहा छ र, संसार कसैले देखेको छैन। अन्तिममा आम दर्शकलाई के छ दाइ विशेष अब आउने क्रमका सिर्जना दर्शकहरूलाई केही छ भन्नुपर्ने?
एकदमै सर्वप्रथम त अब यहाँ कमल सरगमजीलाई, यो लालीगुराँस.comलाई, हाम्रो क्यामेराम्यान भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद। उहाँबाट खोज्दै एउटा लाइमलाइटमा त्यति नरहेको तर निरन्तर काम गरिरहेको एउटा सर्जकलाई खोज्दै त्यति टाढाबाट आउनुभयो र मलाई मात्रै नभएर मेरो परिवार, मेरो श्रीमती, मेरो बच्चाहरूलाई पनि पहिलोपटक चाहिँ यो लाइमलाइटमा भनौँ न सम्झिनु भयो, यसको लागि एकदमै थ्याङ्कफुल छु, हार्टली थ्याङ्कफुल छु भन्न चाहन्छु। र सिर्जना चाहिँ म केही समयमा लोकगीतहरूको प्रकाशन गर्ने तयारीमा छु। एउटा अस्ति मात्रै रेकर्ड भयो त्रिवेणी डिजिटलमा हाम्रो आदरणीय गायिका दिदी जुना श्रेष्ठको आवाजमा, र केही अन्य दुई चारवटा लोकगीत चाहिँ म गर्ने सोचमा छु। हिजोदेखि गर्ने रहर हुँदाहुँदै नभ्याएको र हिजोदेखि माया गर्नुभएको छ, मेरा पनि राम्रो सिर्जनालाई माया गरिदिनुहोस्, ठिकै लाग्छ भने कमेन्ट गरिदिनुहोस्, म अझै सुधारेर जाने अवसर पाउनेछु। र आजीवन नेपाली गीत सङ्गीतमै यहाँहरूकै सेवा गर्न पाऊँ, राम्रो राम्रो गीतहरू गर्न पाऊँ, मेरो क्षेत्रबाट, मेरो ठाउँबाट राज्यलाई, नेपाल राज्यलाई, नेपाल राष्ट्रलाई राम्रो हुने केही काम गर्न पाऊँ। मेरो योगदानले, मेरो जीवनले समाजमा एउटा सकारात्मक सन्देश प्रवाह होस्, कसैको मेरो परिवार मात्रै नभएर कसैको जिन्दगीमा मेरो एउटा राम्रो प्रभाव परोस्, कहीँ न कहीँ अरूको लागि मेरो जीवन काम आओस्, त्यही यात्रामा सदैव अगाडि बढ्न पाऊँ भन्ने चाहना छ।
हुन्छ, हजुरलाई पनि धन्यवाद छ भाउजू यो महत्त्वपूर्ण समयको लागि।
हजुर धन्यवाद हजुरलाई, कमल सरगम अनि लालीगुराँस.com धन्यवाद।
भाउजूसँग नै पहिलोचोटि होला सायद होइन है, सम्पूर्ण परिवारसँग सायद यसरी कुराकानी
फर्स्ट नै हो, त्यही भएर अलि बोल्न पनि अलि लाज मान्ने, त्यो मिडियामा नआइराखेको भएर पनि होला।
होइन, दाईको लागि त अब भाउजू सदैव बोलिराख्नुहुन्छ।
एकदमै एकदम मिठो छुट्टै अनुभूति भयो। Thank you so much.
हुन्छ, धन्यवाद छ।
हस्।